येशू ख्रीष्टको सेवकमा एकजना जक्कै भन्ने व्यक्ति पनि त्यहाँ नामाकरण गरेको छ है बाइबलमा। अनि येशू ख्रीष्ट यसरी नै उहाँको चेलाहरूसँग यसरी गइरहेको थियो नि त, बस्तीको समय, बस्तीमा होइन, यसरी गइरहँदाखेरि जक्कै चाहिँ छिटो छिटो गएर ऊ त्यस्तो रुख यहाँ देखाइदिनुहोस् त, ऊ त्यस्तो खालको रुख है, ठुलो रुखमा चढेर चाहिँ यीशुलाई देख्न चाह्यो, यीशुलाई हेर्न चाह्यो, किनभने भिडको कारणले गर्दाखेरि। मलाई एउटा कुरा यसमा जोड्न मनपर्छ, के हो भन्दाखेरि के सुनेको थियो यीशु ख्रीष्टको विषयमा, के देखेको थियो जसको कारणले गर्दाखेरि उनी चाहिँ रुखमा चढेर यीशुलाई देख्न चाहन्थ्यो र हेर्न चाहन्थ्यो। अनि ऊ गयो, रुखमा चढ्यो अनि यीशुलाई देख्यो पनि। तर सबैभन्दा इन्ट्रेस्टिङ कुरा यो कथाभित्र के छ थाहा छ तपाईँलाई? यीशुले जक्कैलाई देख्नुभयो र जक्कैलाई बोलाउनु भयो, छिटो गरेर आज म तिम्रो घरमा बास गर्नु छ। साथीहरू, धेरैपल्ट हामीले जीवनमा यीशुलाई देख्न चाहेको छौँ, विभिन्न धर्म कर्म गरेर, विभिन्न पूजाआजा गरेर, थुप्रै थुप्रै कुराहरू गरेर। तर तपाईँलाई थाहा छ, तपाईँको हरेक कुरामा परमेश्वरले तपाईँलाई देख्नु भएको छ, प्रभुले तपाईँलाई बोलाउनु भएको छ। त्यो प्रभुलाई विश्वास गर्नुभएको छ कि छैन? त्यो येशूलाई आफ्नो प्रभु भनेर आफ्नो व्यक्तिगत हृदयमा तपाईँले मानिलिनु भएको।